प्यारा विद्यार्थी भाइ बहिनीहरू, गाउँले मिडियाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले कक्षा 11 को युनिट 21 एक्सर्साइज 3 को युज अफ टु र use of not dot dot enough लिएर आएको छु, जसमा रहेको छ 5 नम्बरको मार्क्स रहेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सिधै क्वेसनतिर जान चाहन्छु। Make two sentences for each of the following. तल दिएका प्रत्येक सेन्टेन्सहरूको दुईटा सेन्टेन्सहरू बनाउनुहोस् भनेर भनेको छ। एमा use of to, using TO to, to प्रयोग गरेर, र अर्को बीमा छ using not dot dot enough, not dot dot enough प्रयोग गरेर दुईटा सेन्टेन्स बनाउनु भनेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सिधै एक्सर्साइजमा जान चाहन्छु। क्वेसन नम्बर 1 मा छ we arrived late, we could not get any dinner. हामी ढिलो आइपुग्यौँ, हामीले कुनै पनि खाना पाउन सकेनौँ। यो दुईटा सेन्टेन्स दिएको छ। यो दुईटा सेन्टेन्सलाई हामीले जोडेर एकपटक TO2 प्रयोग गरेर एउटा सेन्टेन्स बनाउने र अर्को बीमा not dot dot enough प्रयोग गरेर अर्को सेन्टेन्स बनाउने। प्यारा विद्यार्थी भाइ बहिनीहरू, TO2 को प्रयोग गर्दा आन्सर छ we arrived too late to get any dinner. Structure त्यहाँ यहाँले देख्न सक्नुहुन्छ। TO2 को स्ट्रक्चर छ subject plus verb plus TO2 plus adjective plus to plus verb 1 plus object. यसमा जहिले पनि हामीले TO2 को प्रयोग एडजेक्टिभ भन्दा अगाडि प्रयोग गर्नुपर्छ र एडजेक्टिभ भनेको भाइ बहिनीहरूलाई थाहा नै छ, विशेषण। कुनै पनि नाउन पदलाई डिस्क्राइब गर्ने अथवा व्याख्या गर्ने, वर्णन गर्ने शब्दलाई भनिन्छ विशेषण अथवा एडजेक्टिभ भनेर भनिन्छ। We arrive too late to get any dinner. यहाँ देख्न सकिन्छ, यहाँ लेट, LATE late adjective भएको हुनाले हामीले लेट भन्दा अगाडि TO2 प्रयोग गर्यौँ। We arrived too late हाम्रो स्ट्रक्चर अनुसार टु गेट एनी डिनर। हामीलाई थाहा छ सब्जेक्ट we हामीले अगाडि प्रयोग गरिसकेका छौँ। त्यो स्ट्रक्चर अनुसार हामीले लेख्यौँ we arrive too late to get any dinner. यसमा हामीले चिन्नुपर्छ एडजेक्टिभ कुन चाहिँ हो त भन्ने कुरा चिन्नुपर्छ। हामीलाई यो क्वेसन नम्बर 1 मा एडजेक्टिभ भनेको LATE late हो। त्यस्तै नम्बर बीमा छ we did not arrive early enough to get any dinner. यहाँले देख्न सक्नुहुन्छ not इनफको structure subject plus verb plus not plus adjective plus enough plus to plus verb 1 plus object. प्यारा विद्यार्थी भाइ बहिनीहरू, इनफको प्रयोग गर्दा हामीले नेगेटिभमा लेख्नुपर्छ। स्ट्रक्चर छ subject plus verb plus not. हामीले त्यहाँ देख्न सक्छौँ we did not arrive. हामीले did not किन लेख्यौँ त भन्दा एराइभ्ड भर्ब टु भएको हुनाले हामीले यहाँ did not लेखेको हो। मेन भर्बको भर्ब टु सिम्पल पास्ट भएको हुनाले हामीले did not लेखेको हो र एराइभ त्यो भर्ब टुलाई भर्ब 1 बनाइयो। We did not arrive. त्यसपछि जो हामीले एडजेक्टिभ TO2 को साथमा एडजेक्टिभ प्रयोग गरेका छौँ त्यो एडजेक्टिभलाई हामीले एन्टोनिम अथवा अपोजिट बनाउनुपर्छ, अपोजिट एडजेक्टिभ बनाउनुपर्छ। LATE लेटको अपोजिट हो अर्ली। सो यहाँ के भयो भने we did not arrive early enough to get any dinner. प्यारा विद्यार्थी भाइ बहिनीहरू, TO2 को प्रयोग गरिसकेपछि not enough प्रयोग गर्न सजिलो छ कि हामीले इनफ प्रयोग गर्दा जुन हामीले एडजेक्टिभ प्रयोग गरेका छौँ टु भन्दा पछाडि त्यो एडजेक्टिभलाई हामीले अपोजिट बनाउनुपर्छ not enough प्रयोग गर्दा। त्यस्तै नम्बर 2 मा दिएको छ don't get married yet, you are too young. यहाँनिर TO2 नै प्रयोग गरेको छ। यदि कुनै पनि सेन्टेन्समा TO2 आफैमा प्रयोग गरेर दिएको छ भने त्यो सेन्टेन्स हामीले त्यही नै लेख्नुपर्छ। जस्तै नम्बर एमा दिएको छ you are too young. हामीले त्यो पछाडिको सेन्टेन्स जुन चाहिँ छ त्यही लेखेका छौँ, TO2 नै प्रयोग गरेको छ यहाँ। You are too young to get married yet. अगाडि जुन चाहिँ सेन्टेन्स छ don't हटाएर हामीले टु गेट म्यारिड एट लेखेका छौँ। त्यस्तै not इनफको प्रयोगमा हाम्रो यहाँ आर यो एक्सुलरी भर्ब छ, हेल्पिङ भर्ब पनि भनिन्छ। You are not, हामीले नट प्रयोग गऱ्यौँ यहाँ। आर भन्दा पछाडि सिधै हामीले नट प्रयोग गऱ्यौँ किनभने यो आर भनेको एक्सुलरी भर्ब हो अर्थात् हेल्पिङ भर्ब हो। सो you are not. अब यहाँनिर यङको अपोजिट भनेको यहाँ ओल्ड हो। हामीले पहिले पनि भनिसकेका छौँ जुन चाहिँ एडजेक्टिभ हामीले टु भन्दा TO2 भन्दा पछाडि प्रयोग गरेका छौँ त्यो एडजेक्टिभलाई हामीले अपोजिट बनाउनु पर्छ not enough प्रयोग गर्दा। सो here यहाँ के भयो भने you are not old enough to get married yet. त्यस्तै नम्बर 3 मा रहेको छ we could not see through the windows, they were dirty. यहाँनिर डर्टी भन्ने एडजेक्टिभ हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अघि नै मैले भनिसकेँ, पहिला त हामीले एडजेक्टिभ कुन चाहिँ वर्ड हो त भनेर चिन्नु जरुरी छ।
यहाँनिर दे भनेर भनेको द विन्डोजलाई भन्न खोजेको हो। त्यसैले the windows where, यहाँ डर्टी एडजेक्टिभ भएको हुनाले हामीले टु प्रयोग गऱ्यौँ। The windows were too dirty to see through the windows. हामीले सब्जेक्ट भर्ब अगाडि पहिलो सेन्टेन्सको जुन सब्जेक्ट we छ अनि could not छ, त्यसलाई हामीले हटाइसकेका छौँ। So the windows were too dirty to see through. त्यस्तै गरी not इनफको प्रयोगमा छ the windows where not. यहाँनिर हामीले सिधै वेयरभन्दा पछाडि नटको प्रयोग गरेका छौँ, किनकि यो वेयर भनेको पनि हेल्पिङ भर्ब अर्थात् अक्सिलरी भर्ब भएको हुनाले हामीले सिधै वेयरभन्दा पछाडि नट प्रयोग गरेका छौँ। The windows were not. त्यसपछि हामीले TO to हटाएका छौँ र डर्टी, डर्टीको अपोजिट वर्ड हो clean. The windows were not clean enough to see through. त्यस्तै गरी नम्बर 4मा रहेको छ don't eat that bread. त्यो ब्रेड अथवा त्यो पाउरोटी नखानुहोस्। It is stale. यो के छ? बासी छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एडजेक्टिभ भनेको स्टेल, बासी हो। यहाँनिर हामी भन्न सक्छौँ that bread. It भनेको त्यो द्याट ब्रेडलाई भन्न खोजेको हो सब्जेक्ट। सो हामीले यहाँ इट नलेखिकन that bread लेखेका छौँ। That bread is too stale, किनभने यहाँ स्टेल भनेको बासी, यो स्टेल एडजेक्टिभ भएको हुनाले त्योभन्दा अगाडि हामीले TO to प्रयोग गरेका छौँ। That bread is too stale to eat. त्यस्तै गरी not इनफको प्रयोगमा छ नम्बर बीमा, यहाँ देख्न सक्नुहुन्छ that bread is not. हामीले डाइरेक्ट इजभन्दा पछाडि नटको प्रयोग गरेका छौँ, किनभने is auxiliary verb हो। Is auxiliary verb भएको हुनाले हामीले सिधै नट प्रयोग गरेका छौँ। That bread is not fresh. स्टेलको opposite word भनेको फ्रेस हो, ताजा। That bread is not fresh enough to eat. त्यो ब्रेड खानको लागि ताजा छैन भनेर भन्न सकिन्छ, किनभने यहाँ स्टेल, STAL, stale भनेको बासी हो भने फ्रेस भनेको ताजा हो। जहिले पनि नट इनफको प्रयोग गर्दा जो हामीले स्टेल TO2सँग एडजेक्टिभ प्रयोग गरेका छौँ, त्यो एडजेक्टिभलाई हामीले not enough प्रयोग गर्दाखेरि अपोजिट बनाउनुपर्छ। तसर्थ यहाँ STAL स्टेलको अपोजिट फ्रेस भएको हुनाले हामीले के गर्यौँ? That bread is not fresh enough to eat भनेर बनायौँ। त्यस्तै नम्बर लास्ट क्वेसन छ अथवा 5 नम्बर क्वेसन छ, my mother's shopping basket was very heavy. मेरो मम्मीको सपिङ बास्केट एकदमै गह्रौँ छ। She could not carry it. उहाँले यसलाई बोक्न सक्नु भएन। त्यस्तै नम्बर एमा दिएको छ आन्सर छ my mother shopping basket, यो सब्जेक्ट नै भयो, वाज, प्यारा विद्यार्थी भाइ बहिनीहरू, भेरी, यदि भेरीको प्रयोग भएको छ भने त्यो भेरीको ठाउँमा हामीले TOO टूको प्रयोग गर्नुपर्छ। My mother shopping basket was too heavy. मेरो मम्मीको सपिङ बास्केट एकदमै धेरै गह्रौँ छ टु क्यारी। हामीले यहाँ सी could not भनेका छौँ, त्यो सी could नटलाई हटाएर टु क्यारी मात्रै गरेका छौँ। त्यो स्ट्रक्चर अनुसार हामीले लेखेका छौँ। र इट भनेको छ, त्यो इट अगाडि नै बास्केटलाई भन्न खोजेको, सपिङ बास्केटलाई, त्यो सपिङ बास्केट अगाडि सब्जेक्टको रूपमा आइसकेको हुनाले हामीले लेखेका छैनौँ। त्यस्तै गरी नम्बर बीमा छ my mother's shopping basket was not. त्यहाँनिर हाम्रो भर्ब वाज भएको हुनाले वाज अक्सिलरी भर्ब हो अर्थात् हेल्पिङ भर्ब हो, त्यसैले हामीले सिधै वाजभन्दा पछाडि नट लेखेका छौँ। My mother's shopping basket was not. Para विद्यार्थी भाइ बहिनीहरू, TO2 भन्दा पछाडि हेभी प्रयोग भएको छ, त्यो हेभीको अपोजिट वर्ड हुन्छ लाइट भनेको हल्का। My mother's shopping basket was not light enough. त्यो एडजेक्टिभभन्दा पछाडि इनफ प्रयोग गर्नुपर्छ भनेर हामीले स्ट्रक्चर फर्मुला अनुसार लेखेका छौँ, लाइट इनफ टु क्यारी। यसरी हामीले यो एक्सर्साइज युज अफ टु र use of not dot इनफको प्रयोग गरेका छौँ। सम्भवतः विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मलाई आशा छ। विद्यार्थी भाइ बहिनीहरू, मुख्य कुरा त्यो स्ट्रक्चर याद गर्नुपर्ने छ। Subject plus verb plus TO to plus adjective. यहाँहरूले एडजेक्टिभ चिन्नु जरुरी छ। पहिला एडजेक्टिभ चिन्नुभयो भने त्यो एडजेक्टिभभन्दा अगाडि TOO to प्रयोग गर्नुपर्छ, त्योभन्दा पछाडि to plus verb one plus object प्रयोग गर्नुपर्छ। त्यस्तै गरी not enough structure छ, subject plus verb plus not. Verb भनेको हामीले यदि verb to main verb verb to आएको छ भने did not plus verb one लेख्नुपर्छ भने यदि एक्सिलरी भर्बको प्रयोग भएको छ भने सिधै एक्सिलरी भर्ब लेखेर त्योभन्दा पछाडि नट लेख्नुपर्छ। र एडजेक्टिभ लेख्नु भनेको जहाँ हामीले टुको TO2को प्रयोग गर्दा एडजेक्टिभ लेखेका छौँ, त्यो एडजेक्टिभको अपोजिट वर्ड लेख्नुपर्छ not enough प्रयोग गर्दा। Adjective plus enough plus to plus verb one plus object. Para विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पक्कै पनि युज अफ TO2 र not dot enough को प्रयोगको बारेमा बुझ्नुभयो होला भन्ने मलाई आशा छ। आगामी अर्को हप्ता अथवा अर्को कार्यक्रममा अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।